वाह वाह।
Hi guys.
हुन्छ। नजिकै छ गाइस, अब हाइवे आउँदैछ अनि हाइवे। बुढी, के हो, भोलि स्कुटर किन्न जाने हामी?
जानु त होला त।
हुँ?
जानु त होला त।
यता हेर्न, यता। स्कुटर किन्न जाने हो भनेको।
जाने।
हो र।
चाहिने नै हो। तर एउटा शर्तमा, स्कुटी किनेपछि सिर्फ काममा जाने बेला मात्रै युज गर्ने तपाईँले। त्यसपछि ल्याएर चाबी मेरो हातमा दिने। औधी सब्जी किन्न यताउता जानु पऱ्यो भने साइकल छ त्यस्तो राम्रो, 10, 12, 15 हजारको साइकल। मम्मी आउँदासम्म अलि नयाँ जस्ताको त्यस्तै हुनु पऱ्यो नि त गाडी, यस्तो टक्क पारेर मम्मीलाई पछाडि बसालेर म
बाइक बेचिहालिस्?
त्यही त, अब बाइक बेचिहाल्नु, बेचिहालिस् मैले बुझ्यो।
कसले बेच्यो त?
बाइक बेचिहाल्नु भयो, अब कतै यताउता जानु पऱ्यो भने चाहिँ अटो सटो बुक गर्दा, गाडी बुक गर्दा पनि झ्यापै हुन्छ। काम गर्नु जानुपर्छ।
ल त, भोलि बिहानैदेखि भ्लग स्टार्ट गर्ने है त।
अँ, बिहानैदेखि स्टार्ट गर्ने, अनि टक्क किन्न जान लागेको बेला पनि गराउने, अनि उहाँ गइसकेर अनि टक्क किनेको पनि गराउने। अनि सोरुममा गएर गाडी किनेपछि त यस्तो त्यो सोरुमवालाहरूले के पो यस्तो गिटार जस्तो गरेर यस्तो।
चाबी हो यार।
नाइन, यति ठुलो चाबी हुन्छ?
अँ, के त्यो चाबीको छाप के।
ए अच्छा, म त्यो के पो त्यो त्यही त्यस्तो तेर्सो बनाएर टक्क उतातिर त्यो ग्यारेजवालालाई, यतातिर मालिकले स्कुटी गाडीको मालिकले समातेर फोटो खिच्छ नि त, त्यो ठुलो खिचेको थियो असल गाडी स्कुटीको हो, त्यस्तरी फोटो खिच्ने भने चाहिँ त्यस्तो खिच्ने किन हामीले?
खिच्ने कि नखिच्ने, कस्तो यार।
अनि त्यहाँ मैले समात्ने कि त म समात्ने?
दुइटै बुढाबुढीले समात्ने नि, म नखाने।
तर हिजो हामी गएको सोरुममा त त्यो छँदै छैन क्या चाबीको छाप। त्यो सानो छ, भोलि ठुलोमा जाउँला कि।
पहिला ठुलोमा सोधौँला।
रेट कति भन्छ नि, अलिक फरक पाउँछ कि के त, भोलि ठुलोमा जाउँला है।
ल।
अलिक चटक्क फोटो खिच्दा नि दामी ठाउँ पऱ्यो नि त, यस्तो गन्दै गन्दा बाहिर रोडमा त स्कुटी राखेको छ।
ल ल।
अब सुत्नु अहिले, अब 12 बजेको।
म सुत्छु ल।
हेलो गाइज, गुड मर्निङ। अहिले चाहिँ बिहानको 5-6 बजिसक्यो होइन। अनि यहाँ मान्छेहरू सुतेका छन् होइन, कोही यस्तरी। हेलो हेलो, 6 बज्यो, उठ्ने होइन? उठ्नु छिटो। हेर। औ कृष्णजी, औ शिवजी। ओइ, ओइ, ओइ।
Guys, good morning. Scooty किन्न जाने हो।
के किन्न जाने अरे?
स्कुटी।
ए, कुन स्कुटी किन्ने होला नि त?
ल, त्यो चाहिँ सरप्राइज हो तपाईँहरूलाई गाइस।
कोठे कोठे को?
अहिले अलिक काम छ गाइस। ल, म फ्री भयो भने चाहिँ फ्याट्टै भ्लग बनाएर हालिदिन्छु।
Hello guys, welcome back to my another vlog. नमस्ते साथीहरू, I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि गाइस, आज चाहिँ बिहानको 5:30 भएको छ है।
आजको डे स्पेसल हुनेवाला छ भन्ने कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। सो गाइस, अहिले चाहिँ म भर्खर उठेको छु, बिस्तारामा छु है। अनि यहाँबाट चाहिँ यिनीहरू चाहिँ खै कतिखेर उठेछ है, थाहा छैन, के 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 गर्दै बसिरहेको थियो। म चाहिँ भर्खर उठेको, अब टन्नै काम छ।
3 बजीदेखि उठेर बस्नु।
गाह्रो छ। सो गाइस, अब चाहिँ म उठेको अनि बिहान बिहान मेरो धेरै कामहरू छ है, म कामहरू गर्छु। अनि त्यसपछि अब म तपाईँहरूसँग केही समयपछि भेट्छु है त गाइस। ल हेर्दै गर्नुहोस्, इन्जोय गर्नुहोस् है त गाइस।
एभ्रिवान, नमस्ते सबैजनालाई, सन्चै हुनुहुन्छ होला सबै साथीहरू होइन। अनि आज चाहिँ हामी एउटा स्कुटर किन्नलाई जाँदैछौँ। अनि अस्ति नै हेरेर आएको, हिजो पनि गएको होइन। हिजो चाहिँ अब के के गर्नुपर्ने थियो पेपरहरूको, हो पेपर वर्क भयो। अनि आज चाहिँ हामी जाँदैछौँ फाइनली गाडी लिनलाई। अनि के हुन्छ है, अब यहाँ अगाडि गएर हेरौँ होइन। अनि मेरो साथमा मेरो वाइफ पनि जाँदैछ, खै बुढी?
Hi guys.
अनि जाँदैछौँ हामी चाहिँ अब है।
म चलाउँछु।
फेरि बुढीले चलाउँछु रे है। अब चढ हान्न नसक्ने त या ब्रेक हानेर रोकिन्छ नि त। अनि
अच्छा।
यसको स्टार्ट गर्दा अब स्टार्ट गर्दैछ है। अब वाह वाह, चलाउन आउँछ नि। ल गाइस, म बसेको, ल चल्दिउँ बुढी। वाह कति मजा आउँछ यार मेरो बुढी चलाइदिनु। ल यहीँ ढाल्ला जस्तो छ, अलि रेस हान्न बुढी।
किन अगाडि नाना गाडीको झर्न पर्छ त अनि।
सो गाइस, चल्दिएको हामी बुढाबुढी है।
किन
यसको हो त्यही हो।
म चाहिँ के छ गाइस, अब हाइवे आउँदैछ अनि हाइवेमा चाहिँ म चलाउँछु। अनि मेरो बुढीले हाइवेमा पनि चलाउने र भनेर सोध्छ त, डर लागे जस्तो है। बिचरालाई एकछिन चल्छौँ गाइस अब हामी।
अब साथीहरू, मेरो ड्युटी चाहिँ खतम भयो अब।
मैले अघि कस्तो देखाइरहेको टाउको काट्नु भनेको के बुढी
अघि काट्नु छैन भाइ, मोबाइल ठोक्यो भने यहाँ गाडीमा यहाँ हाइवेमा।
भयो। अब अगाडितिर देखाइदिनु
ल गाइस, हाम्रो गाडी किन्न गएको ग्यारेज आइसकेको छ हाम्रो सोरुम। नजिकै थियो होइन, त्यही भएर धेरै टाढा जानु परेन हामीलाई। मेरो आधार कार्ड र प्यान कार्ड पनि आइसकेको छ हिजो। यही हो सोरुम, हेर्नु साथीहरू। हामीले किन्न लागेको स्कुटी चाहिँ ऊ उहाँ पछाडि लास्टको हो क्या, यो वाला स्कुटी हो साथीहरू, यो वाला स्कुटी। यहाँ मेरो बुढा चाहिँ गइसक्नु भएको छ।
15 minutes later.
Guys, यहाँनिर चाहिँ सिग्नेचर हान्दा ऊ त्यहाँ छ मेरो घोडा चाहिँ, ऊ त्यहाँ छ ऊ है, रेडी पोजिसनमा। भोलिदेखि चाहिँ म भुइँ भुइँ हानिदिन्छु गाइस। बिल चाहिँ आइसक्यो गाइस, अब बिल समात्नु हेर्छु योमा मैले भयो। अब पैसा दिने पालो आयो, योबाट म पेमेन्ट गर्छु
दिनु
गाइस। पेमेन्ट पनि भयो है। अनि गाइस अब हामी एकछिनमा लगेर जान्छौँ, यसमा लेगार्डहरू फिटिङ गर्नु छ है। सो गाइस अब हेरेको हेरै छन् कतिखेर चाबी दिने हो भनेर दाहरू है। हतार भइसक्यो, कतिखेर कतिखेर बेटार्ने होला पुरै भटर। अहिले होइन पक।
A few moments later.
Guys scooter सँगसँगै चाहिँ हामी फेरि अनि बेबीको लागि लुगा पनि हल्का चाहिएको थियो। अनि लुगा किन्नलाई पनि हामी यसो छिर्दिएको एउटा पसलमा है। अनि यो चाहिँ धेरै ठुलो छ, होलसेल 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 होलसेल, पुरै होलसेलमा होइन गाइज। अनि यहाँनिर चाहिँ किनिसक्यो हामीले है। मैले बिर्सेको के गाइज यार, मैले मोबाइल बोकेको छु भनेर होइन बोको। अनि अब यहाँबाट हामी किनेर चाहिँ जान्छौँ है त गाइज। सो गाइज रेडी भइसक्यो हाम्रो स्कुटर। ऊ त्यहाँ छ एउटा दुईवटा। अनि यो नयाँ स्कुटर गाइज अब मैले हान्छु बब्बाल तरिकाले, डबल चाबी है। अब हिँड्नुपर्छ।
तपाईँ गएर
ल। सो गाइज, म चाहिँ जान लागेको छु पेट्रोल पम्प है, पेट्रोलमा हालेर अनि म सिधै घर जान्छु। अनि घर गएपछि हाम्रो सालाको रियाक्सन कस्तो हुन्छ, हाम्रो ग्याङको रियाक्सन कस्तो हुन्छ है। Bye bye bye. So guys, रन्कियो पानी सम्झियो। गाइज, फाइनली घर पुगिसक्यो हामी, पुगिसक्यो घर है हाम्रो। अनि मेरो सालाको रियाक्सन के छ त यहाँ भनेर भनेको चुपचाप भान्जो खेलाएर बसिरहेको होइन त।
ठिक छ। सालाको रियाक्सन भान्जो।
ल साथीहरू, मैले भ्लगलाई चाहिँ यहीँ एन्ड गरेको छु है। अनि नयाँ भ्लग लिएर चाँडै नै आउनेछु। माया छ सबैजनालाई। Till then bye bye, see you guys, take care.